दुई दुईचोटि उहाँलाई हार्ट एट्याक भइसक्यो। एउटा उहाँलाई के थाहा छ भने नि, यो आइसियुमा बसेर राज्य चलाउन सकिँदैन। जसरी अहिलेका नेताहरू दिनको 40वटा ट्याब्लेट खाएर प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री बनिराखेका थिए नि, उहाँको स्वविवेकले कुनै पनि कार्य गर्नुभएको छैन। अरूको विवेकले कार्य गर्दा गलत हुँदो रहेछ। राजाले किन आफै गाडी चलाउँछन् थाहा छ? अरूले चलाएकोमा दुर्घटना पनि हुनसक्छ, म स्वयं आफूले चलायो भने म सक्षम छु होइन, त्यसैले उहाँले गाडी चलाउनुहुन्छ प्रायः। शिवभक्त नरेन्द्र मोदी, नरेन्द्र मोदी जस्तो खुसी को हुन्छ यो नेपाल जस्तो पवित्र भूमिमा गुरुकुलको हिन्दुजमको एउटा कलेज खोल्यो भने जहाँ चाहिँ ऋषिमुनिले तपस्या गरेर ज्ञान आर्जन गरेका थिए होइन। यो कुरा त आम विश्वले थाहा पाइसक्यो कि भुटानले एउटा राजा पाउनुको लागि नेपालमा तपस्या गरेर भुटानमा छोरा जन्माएर चाहिँ राजा बनाएका थिए। र नरेन्द्र मोदी खुद पशुपतिनाथमा चाहिँ एउटा पशुपतिनाथलाई वरदान मागेर प्रधानमन्त्री भएका थिए। यो देशमा के छैन? आज दैलेखको पेट्रोल हेर्नुहोस् कति छ, सुन चाँदी हिरा मोती के छैन, युरेनियमको खानी भएको देश। पवित्र तपस्वीहरूले तपस्या गरेर आज साइन्स शास्त्रबाट साइन्स बनेको। राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ, हिन्दू राज्य चाहिन्छ, बौद्धिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भने नेपाली काङ्ग्रेसको ठुलो आवाज थियो कृष्ण प्रसाद भट्टराई। यहीबाट चाहिँ उहाँलाई कुरा नमिलेर उहाँलाई चित्त नबुझेर सन्यास लिनुभएको नेपाली काङ्ग्रेसबाट।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी भिमेश्वर बाबाकोमा आएका छौँ र बाबासँग केही विशेष कुराकानीहरू गर्नेछौँ। कहाँदेखि हेर्नुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नलाई भन्दै बाबालाई स्वागत गर्नु। बाबा नमस्ते, स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु,
पछिल्लो समय हिजो भर्खरै दुर्गा प्रसाईले 90 दिनको ग्यारेन्टी दिँदै हिन्दू राज्यसहित राज संस्था फर्काउँछु भनेर एउटा च्यालेन्ज दिएको अवस्था छ। तपाईँ त गुरु, के देख्नुहुन्छ भविष्य? साँच्चीकै दुर्गा प्रसाईले 90 दिनभित्रमा हिन्दू राज्य सहितको राज संस्था ल्याउन सक्लान्?
धन्यवाद। यो भिमेश्वरको कृपा हो, परमात्माको कृपा हो, भगवान् शिवको कृपा हो। यो देशमा राज संस्था आउँछ, यो मैले बारम्बार भनेको छु। 90 दिन नहोला तर 82 त काट्दैन, यो 100% हो।
तर दुर्गा प्रसाईले 90 दिन भनेर च्यालेन्ज गरेका छन्। के छ दुर्गा प्रसाईको भविष्यवाणी? साँच्चीकै 90 दिनभित्र दुर्गा प्रसाईले राज संस्था सहितको हिन्दू राज्य सहितको राज संस्था ल्याउन सक्लान् दुर्गा प्रसाईले?
दुर्गा प्रसाईले 90 दिन चाहिँ म ग्यारेन्टी भन्दिनँ होइन। 90 दिनभित्रमा केही न केही यिनीहरूको साँठगाँठ चाहिँ हुन्छ, विभिन्नसँग चाहिँ एकीकृत भएर अब राज संस्था फर्काउँ भन्ने साँठगाँठ चाहिँ हुन्छ, यो योग छ। तर मैले तपाईँहरूलाई बारम्बार भनिसकेँ, एउटा शास्त्र झुटो हुँदैन भनेर 82 काट्दैन, 82 काट्दैन, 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 काट्दैन
पछिल्लो समय राजा श्रीपाद सरकारको पनि दौडधुप निकै नै छ। इन्डियादेखि लिएर नेपालकै पूर्व पश्चिमदेखि लिएर जताततै एकदम चहलपहल एकदम बढ्दो छ। त्यसै गरी दुर्गा प्रसाईले पनि 90 दिनको च्यालेन्ज गर्नु यो के छ? यो केही साँठगाँठ कतै केही छ?
छ, 100% छ।
के छ? के छ?
अब यो गोप्यमय रहस्यहरू तपाईँहरूलाई नभनौँ होला होइन। संसारले नै नेपाल एउटा पवित्र भूमि हो होइन, नेपाल जीवित रहे मात्रै हामी रहन्छु भन्ने कुरा अमेरिकाको ट्रम्पले बुझिसक्यो, तर नेपाली जनताले किन बुझेन, यो कुरामा दुःख छ कि होइन। यो देशमा राज संस्था जब हुन्छ नि विश्वलाई नै फाइदा छ कि, विश्वलाई नै फाइदा छ नि। नेपालीको आजको लडाइँ भनेको यो 2025को 82को लडाइँ भनेको स्वाभिमानको लडाइँ हो, परिचयको लडाइँ हो। त्यसैले सबैले आफ्नो स्वाभिमानमा आफू बस्नुपर्छ भनेर ट्रम्पलेसम्म अमेरिका जस्तो एउटा स्वतन्त्र देशमा सम्म स्वाभिमानको लडाइँ भइराखेको छ भने नेपालमा यो हुनु स्वाभाविक हो। भएन भनेर हाम्रो छिमेकी मित्र देश, रोटी र बेटीको एउटा सम्बन्ध भएको देशमा कुम्भ मेलामा एउटा नरेश राजा भनेर राजा चाहिँदो रहेछ त। हिन्दू बौद्धिक सनातन धर्मको लागि राज संस्था अनिवार्य छ भनेर त आज यत्रो विशाल भारत, जो भारतको एउटा इसारामा संसार नाच्छ, अमेरिका जस्तो रसिया जस्तो कन्ट्रीहरू चाहिँ भारतलाई भारत देखेर डराउँछ भनेपछि होइन आज रहेछ त
तर तपाईँले भन्दै हुनुहुन्छ 82 भन्दै हुनुहुन्छ, 82 सालभित्र आउँछन् भनेर भन्दै हुनुहुन्छ, तर दुर्गा प्रसाईले 90 दिनको अल्टिमेटम दिइरहेका छन्। तर यहाँनिर त दुर्गा प्रसाईको कुरा त फेल खाने जस्तो कुरा आयो नि त तपाईँको भविष्यवाणीले गर्दा।
होइन। यस्तो सुरुवात 90 दिनभित्रमा हामी रुख रोप्छौँ भन्नुभएको हो क्या, हामीले कसरी बुझ्छौँ त्यसमा फरक छ क्या होइन। 90 दिनभित्रमा हामी रुख रोप्छौँ है भनेको फल दिन त केही समय लाग्छ नि त, त्यो हो, त्यो हो।
भनिसके पछाडि दुर्गा प्रसाईले अहिले पछिल्लो समय एउटा झापा बिर्तामोडतिर समथिङ एउटा कलेज, के गुरुकुल कलेज को लागि उद्घाटनको लागि इन्डियाबाट नरेन्द्र मोदी, इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीलाई ल्याएर उद्घाटन गर्छु भनेका छन्।
गुरुकुल कलेज हो, हिन्दू शास्त्र के हो।
साँच्चीकै दुर्गा प्रसाईले नरेन्द्र मोदीलाई ल्याएर उद्घाटन गर्न सक्लान्?
अब शिवभक्त नरेन्द्र मोदी जस्तो खुसी को हुन्छ यो नेपाल जस्तो पवित्र भूमिमा गुरुकुलको हिन्दुजमको एउटा कलेज खोल्यो भने, जहाँ चाहिँ ऋषिमुनिले तपस्या गरेर ज्ञान आर्जन गरेका थिए होइन।
सम्भव छ?
यो कुरा त आम विश्वले थाहा पाइसक्यो कि भुटानले एउटा राजा पाउनुको लागि नेपालमा तपस्या गरेर भुटानमा छोरा जन्माएर चाहिँ राजा बनाएका थिए। र नरेन्द्र मोदी खुद पशुपतिनाथमा चाहिँ एउटा पशुपतिनाथलाई वरदान मागेर प्रधानमन्त्री भएका थिए। यो त विश्वलाई जानकार छ भने उहाँ जति खुसी के हुन्छ। र योगीले त भन्नै भएको छ पहिलो व्यक्ति म हुन्छु जुन चाहिँ गुरुकुलको उद्घाटन गर्न आउँछु भनेर होइन। त्यही पनि दुर्गा प्रसाईले होइन, अहिलेको त सम्मानित प्रधानमन्त्री नरेन्द्र मोदीज्यू नै हुनुहुन्छ, उहाँलाई नै ल्याउँ भन्ने मात्र हो। दुईटामा एउटा त 100% आउनुहुन्छ, यो त 100% ग्यारेन्टी ठोकेर भन्छु।
ठिक छ, हामी पनि कामना गरौँ आउनु, आएर उद्घाटन गरिदिएको राम्रो होइन। जस्तै अब दुर्गा प्रसाईको कुरा गर्नुपर्दा नि, दुर्गा प्रसाईले मङ्सिर 7 देखि चाहिँ यो सत्ता र यो सत्ता ढाल्छु, सत्ता परिवर्तन गर्छु भनेर भनेका थिए। दुर्गा प्रसाईलाई चाहिँ एउटा केही अभियोग लगाएर उता हिरासतमा राखियो। अब 90 दिनको अल्टिमेटम दिइरहेका छन्। अब यो सम्भव होला त? जनताले पत्याउला नि त अब दुर्गा प्रसाईलाई?
पत्याउनु पर्छ, नपत्याए के गर्ने त? छोरा नाति जहिले पनि बेचिराख्ने। आज मलाई यो जनता देखेर मलाई हाँसो उठ्छ क्या। छोराको अमेरिकाको भिसा लाग्यो भने पार्टी गरिराखेका छन्, छोरालाई मैले सदैव त्यागेँ, यो संस्कारबाट त्यागेँ, मेरो छोरा त्यागेँ, मेरो कोखको दुध खाएको छोरा चाहिँ सदैव एउटा नेपालीलाई अमेरिकन बनाएँ भनेर चित्त दुखाइ दुखाइ मुटु छोइ छोइ किन रुँदैनन् जसरी म रोइराखेको छु क्या। मेरा छोरा पनि छन्, छोरी पनि छन् विदेशमा, तर म रोइराखेको छु नि। त्यो आमा बाउलाई मेरो स्थिति आएपछि थाहा हुन्छ, मैले अमेरिकाको छोरालाई भिसा लागेर क्यानाडाको भिसा लागेर पार्टी दिएको, मेरो मुटुमा मैले नै छोरा हानेको रहेछु भनेर त्यो दिन थाहा हुनेछ।
यो राजाको हाम्रो दौडधुप निकै छ नि, यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यो देशप्रतिको माया हो?
अफकोर्स देशप्रतिको माया हो। संसारको कुनै राजा देख्नुपर्छ 240 वर्ष एउटा राज संस्था चलाएको मानिस आफ्नो देश नछोडिकन स्वाभिमानको नारा लिएर यही देशमा बाँचिराख्नु भएको छ। सुनको कमण्डलुमा भिख मागिराखेको भिखारी हो भनेर यो नेताहरूलाई गाली गरिराख्नु भएको छ। साँच्ची नै हो पनि, एउटा पवित्र देशमा सुनको कमण्डलु लिएर हामी भिख मागिराखेका छौँ क्या, भिख मागी नुन मागिराखेका छौँ क्या। कतिसम्मको लाचात्मक हो यो देशमा के छैन। आज दैलेखको पेट्रोल हेर्नुहोस् कति छ, सुन चाँदी हिरा मोती के छैन, युरेनियमको खानी भएको देश। पवित्र तपस्वीहरूले तपस्या गरेर आज साइन्स शास्त्रबाट साइन्स बनेको
होइन, ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाहले पनि त केही वर्ष नेतृत्व त गरेकै थिए नि, 7-8 वर्ष होइन र?
हो।
होइन, त्यो बिचमा के प्रगति भयो त, के गरे त भन्ने कुराहरू पनि त छ नि त।
हो, ठ्याक्कै लामो द्वन्द्वपछि माओवादीलाई मिलाउने काम पनि राजा ज्ञानेन्द्रकै पालामा भएको, नभए द्वन्द्वकाल हुन्थ्यो होइन।
हो।
त्यहाँपछि साँच्ची नै जनताले राज संस्था देखेर चाहिँ नचाहेका हुन् कि हामीलाई होइन, गरेर हेर्नु त राजालाई थाहा थियो यिनीहरू फटा हुन्, यिनीहरूले देश लुट्छन् बेच्छन्, फेरि भोलि जनताले मलाई नै माग्छन् भन्ने केही दिनको लागि विश्राम लिएको। जसरी चाहिँ तपाईँको हाम्रो शास्त्रमा पनि भनिन्छ शिवले चाहिँ समुद्रमा गएर विश्राम लिन्छन् साउनको बेलामा, त्यसैले साउनमा चाहिँ शिवको दर्शन धेरै, त्यसैले राजा स्वयं आफू एउटा भगवान्को रूप हुन् होइन, उहाँले विश्राम लिनुभएको मात्रै फेरि आउनुहुन्छ।
जनताले अहिले राजा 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 भनेको अवस्था छ पछिल्लो समय होइन। अब राजा फर्काउँछु भन्ने पार्टीहरू पनि, यी भातृ सङ्गठनहरू पनि धेरै छन् क्या। राप्रपाले पनि अहिले आन्दोलनको घोषणा गरेको अवस्था छ। केही दिनपछि जनतालाई गुहारेको छ, अब चाहिँ सडकबाटै सत्ता परिवर्तन गर्नुपर्छ, राज संस्था ल्याउनुपर्छ भनेको अवस्था छ। यता दुर्गा प्रसाईले 90 दिनको अल्टिमेटम दिइरहेका छन् र साना साना यी पार्टीहरू छन्, यिनीहरूले पनि राजा ल्याउँछौँ हामी ल्याउँछौँ भने राज संस्था चाहिँ कसले ल्याउने त, कुन पार्टीले ल्याउने?
सर्वप्रथम त दुर्गा प्रसाईज्यूलाई धन्यवाद, उहाँले कहिले पनि सत्ताको मोह गर्नु लिनु भएन र उहाँ म कहिले पनि कार्यकारी प्रधानमन्त्री यो देशको बन्छु भन्नु भएन। र अहिले पनि ठ्याक्कै उहाँले के भन्नु, नेतृत्व जसले गरोस् गरोस्, तर यो पवित्र भूमिलाई पवित्र बनाएर छोडौँ होइन, यो दुराचारी दुर्विचारी भ्रष्टाचारीहरूलाई यो देशबाट लखटौँ र जनताको छाला बोसो चाहिँ अब खान चुस्ने काम नगरौँ होइन? यो देश पवित्र भूमि हो, विश्वलाई यो देश के हो भनेर चिनाऊ र यो माटोमा सबैलाई रमाउन सिकाउँ भन्ने उहाँको एउटा ठुलो महान सोचलाई तपाईँ हामी जस्तो जनताले सम्मान नगरे अबको जनता साँच्ची नै अब यो म के भनौँ होइन, अन्न खाऊ भन्न सक्दिनँ, त्योभन्दा तलको चिज के खाउँ भन्ने।
होइन, तपाईँ ठ्याक्क भविष्यवाणी गरिदिनुहोस् न, दुर्गा प्रसाईले साँच्चीकै 90 दिनभित्रमा यो राज संस्था, हिन्दू राष्ट्र सहितको राज संस्था ल्याउन सक्छन्, जनताले साथ देलान्? अथवा दुर्गा प्रसाईले अहिले पछिल्लो समय रवि लामिछानेसँग पनि एउटा आग्रह गरेको अवस्था छ, गुहार गरेको अवस्था छ, हाम्रो भीम रावलसँग पनि आग्रह गुहार गरेको अवस्था छ, साँच्चीकै यिनीहरूले साथ देलान्, जनताले साथ देलान्? तपाईँको ठ्याक्क भविष्यवाणी गरिदिनु न।
यदि म ठ्याक्कै भविष्यवाणी गर्छु, जसरी तपाईँले भीम रावलदेखि लिएर होइन तपाईँले भनिहाल्नुभयो रवि लामिछानेको कुराहरू, उहाँहरूले दुर्गा प्रसाईलाई साथ नदिए अब दिने कसलाई? पतन हुने, पतन हुने। एकजना त एउटा ठुलो दुर्विचारीबाट किक आउट भएको व्यक्ति पनि अर्को जनताले त्यो ठाउँमा नजाऊ भन्दा भन्दै मूर्खताले गर्दा दुई दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री भएर अहिले चाहिँ एउटा घाइते माछा भएर बस्नु परेको छ। अब पनि पाठ नपढे कहिले पढ्ने त, कहिले पढ्ने त? त्यही पनि दुर्गा प्रसाईले भन्नुभएको छ नेतृत्व मलाई चाहिन्छ, नेतृत्व तिमीहरू गरेन बाबा।
होइन, तपाईँले जोडिहाल्नु होइन, नेतृत्व गर्नु छैन भने उनी त पार्टी खोल्दैछन् नि दुर्गा प्रसाईले त, दुर्गा प्रसाईले पार्टी खोल्दैछन् नि।
कसरी
दुर्गा यदि नेतृत्व गर्न कसैलाई दिनु थियो भने त उनले अभियानबाटै अरू कुनै पार्टीलाई साथ दिए अथवा राप्रपालाई साथ दिए भइहाल्थ्यो नि, उनी किन पार्टी खोल्न लागिरहेका छन्?
होइन? अहिलेका कुन चाहिँ पार्टी शुद्ध छन् क्या? तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी पनि देखिहाल्नुभयो, राप्रपा पनि देखिहाल्नुभयो, सबैमा नेतृत्वको लडाइँ छ क्या। एउटै देशमा एउटै जङ्गलमा दुईवटा चाहिँ बाघ हुँदैन,
जति जोगी आए पनि कानै चिरेका भन्छन्, भोलि दुर्गा प्रसाईले यो पार्टी खोलेर नेतृत्व गर्ने ठाउँ पुगेपछि उनी पनि, उनको हालत पनि त्यही नै त होला नि, होइन र?
होइन, त्यो हुँदैन, त्यो हुँदैन होइन।
कसरी हुँदैन? रविले पनि ठोकेरै भनेका थिए।
उहाँ चाहिँ गीतालाई चाहिँ एउटा चाहिँ आफ्नो पाठ र मेरो जीवनी भनेर मान्नुहुन्छ र दुर्गाको भक्त हुनुहुन्छ र उहाँको एउटा छोरा छ, एउटा छोरी छ, दुवैजना यस्ता एजुकेटेड छन् होइन, उनीहरूलाई धन कमाउनै पर्दैन कि, आफै धनको वर्षा भएको मानिसलाई भ्रष्टाचार गरिराख्नु पर्दैन। भ्रष्टाचार कसले गर्छ थाहा छ? जसको पुत्र छैन, अपुत्र छन्, जसको सम्पत्ति छैन, खाना पाएका छैनन् होइन, त्यसले गर्छन् क्या। उहाँको पुत्र पनि छ, पुत्री पनि छ होइन, अनि त्यो पुत्र र पुत्री नै गहना छन्, दुईटा हातमा दुइटै डायमन्ड छन् भने उहाँलाई किन चाहियो जगत?
अब जस्तै मानिलिउँ, अब राज संस्था फर्किहाले अरे, ल मानिलिउँ होइन, अब भनाइ छ एउटा बेबी किङ पनि भनाइ छ, सेरेमोनियल किङ पनि भनाइ छ, यो कस्तो खालको हाम्रो राज संस्था चाहिँ आउला नि त?
राज संस्था भनेको मोनाकी राज संस्था भनेको इङ्ग्लिस डायरी खोजेर हेर्नु होला, एउटा खोपामा राखेर पूजा गरिने राजा हुन्छ, राजा हुन्छ, सम्मानित राजा हुन्छ, जसले देश चाहिँ बेच्न दिँदैन, देशलाई अखण्ड गर्न, खण्ड गर्न दिँदैन, अखण्ड रहनुपर्छ भन्ने हुन्छ। राजाको पावर भनेको त्यति मात्र हो।
होइन होइन, बेबी किङ भन्ने पनि छ होइन, सेरेमोनियल किङ पनि भन्ने छ होइन, अथवा बेबी किङ अथवा भोलि मानौ राजा नै चाहियो भने बेबी किङ बनाइएला कि सेरेमोनियल किङ बनाइएला?
सेरेमोनियल किङ बनाइन्थेन। अब हिजोको त्यो अवस्था थियो जुन बेलामा गिरिजा बाबुले भन्नुभएको थियो, जो बेलामा हाम्रा राजकुमार चाहिँ बच्चै हुनुहुन्थ्यो, उहाँलाई बेबी किङ बनाउन त यो राजा हटाएर भन्नुभयो, त्यो गिरिजा बाबुको भिजन हो होइन। तर अबको नेपाली काङ्ग्रेस, तपाईँलाई भन्दै भन्दै जान्छु है, नेपाली काङ्ग्रेसै यो मान्यतामा उभिन्छ कि राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ, हिन्दू राज्य चाहिन्छ, बौद्धिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भने नेपाली काङ्ग्रेसको ठुलो आवाज थियो। कृष्ण प्रसाद भट्टराई यहीबाट चाहिँ उहाँलाई कुरा नमिलेर, उहाँलाई चित्त नबुझेर सन्यास लिनुभएको नेपाली काङ्ग्रेसबाट होइन। र नेपाली काङ्ग्रेसका जति पनि पूर्वाजहरू छन् उहाँहरूलाई राम्रोसँग थाहा छ, राजा बिनाको प्रजा हुँदैन, राजालाई जति देशको माया, राणाले राजालाई जेलमा थुनेको थिए नि होइन र, तर राणालाई त्यो ज्ञान थियो क्या, राजा बिनाको देश हुँदैन भनेर उनीहरू श्री 3 बनेर पनि श्री 5 राजालाई नै बनाएर राखेको थिए कि। तर त्यो ज्ञान आजको नेताहरूलाई भइदिएको भए यो देश यतिसम्म हुने थिएन क्या।
होइन, अहिले त यिनीहरू नै राजा बनेर खाना खाइरहेका छन् भनिसके पछाडि अब राजा ज्ञानेन्द्र शाहलाई
यिनीहरू राजा होइन, यिनीहरू कसैको दलाल र दले भएर खाइराखेका छन्, बुझ्नु भएन होइन। हिन्दुजमलाई कालो सूचीमा राख्ने यिनीहरू कहाँसम्मको अपराधी पापी हो, जुन हिन्दूको कोखमा जन्मियो, बौद्धिक सनातन हिन्दू धर्मको कोखमा जन्मियो, टिका लाउने बाहुन भएर जन्मियो, अझसम्म पनि उसको नाम बाहुनै छ होइन।
तर हिन्दूलाई, हिन्दुजमलाई कालो सूचीमा राख्ने यिनीहरू सब कहाँसम्मको महाअपराधी हुन्, कहाँसम्मको महापापी हुन्, तपाईँ आफै भन्नुहोस् त।
साँच्चीकै अब नेपाल अब हिन्दू राष्ट्र बन्ला त?
अफकोर्स संसारको एउटा यस्तो जगत पिता बन्छ यो देश। अनि सृष्टि नै नेपाल हो, अन्त्य नै नेपाल हो। जसरी शिवजी हुनुहुन्छ नि निराकार सृष्टिको, तपाईँ बाइबल खोज्नुहोस्, कुरान खोज्नुहोस्, विश्वको जति पनि ग्रन्थहरू खोज्नुहोस्, सृष्टि, संसारको सृष्टि सबैभन्दा पहिलो सृष्टि भएको कहाँ थियो भन्दा नेपालै थियो के। बाइबलमा पनि लेखेको थियो, डुङ्गा अड्किएको थियो कहाँ? सगरमाथाको चुचुरामा हो, बुझ्नु भएन? काठमाडौँ पानी हुँदा पनि स्वयम्भू थियो। त्यो खोतलेर हेर्न सक्नु पऱ्यो कि आजको जनमानिसमा यो चेतना छैन। हिजो विगतमा के थियो त्यो खोतलेर हेर्ने समय पनि छैन, होइन? त्यसैले यो देश बिग्रिराखेको।
अब हिन्दू राष्ट्र सहितको राजा यो हामी नेपालीले चाहेर हुने कि बाह्य शक्ति अथवा विदेशीले चाहेर हुने के हो त?
नेपालीले चाहेर हो नि, नेपालमा नेपालीले चाहेर हो नि, हो अफकोर्स।
तर यो त सम्भव छैन भन्छन् नि, यो त हाम्रो देश त यो बाह्य शक्तिबाट चलेको छ भनेर भन्छन् नि।
किन होइन?
प्रधानमन्त्री बन्नलाई त अरूको इन्डियाबाट इन्डियाको उसमा सिफारिसमा हुनुपर्ने हाम्रो देश।
धन्यवाद तपाईँको यो क्वेसनको लागि। हो, यो त जनताले देखिसके नि त। जबसम्म यो देशमा राज संस्था थियो, कुनै पनि अन्य अन्तर्देशबाट चलेको थिएन, आफ्नै शासन प्रणाली थियो, होइन? तर अरूको इसारामा चल्दाखेरि देश आज डुब्दो रहेछ, होइन? 1 किलो नुन किन्दा 800 ग्राम मात्रै पाइँदो रहेछ नि त। अब जनतालाई थाहा भयो नि त। अब पनि जनता नउठे, आफैले आफ्नो देशको शासन नगरे कसले गर्ने त? जसरी अमेरिका फर अमेरिकन, ट्रम्पले किन जित्यो त? अमेरिका फर अमेरिकन भनेर जित्यो भने अब नेपालले पनि नेपाल फर नेपाली भनेर जित्नु पऱ्यो कि, बुझ्नु भएन? अब पनि अरूको भर गर्ने, अरूले बनाइदियो भने बन्ने, अरूले नबनाइदिए। अफकोर्स छिमेकीको साथ र समर्थन चाहिन्छ, चाइनाको पनि साथ र समर्थन चाहिन्छ, इन्डियाको पनि साथ र समर्थन चाहिन्छ। तपाईँहरूलाई यो कुरा थाहा नहोला, चाइनाले पनि निमन्त्रणा दिनुभएको थियो। कुम्भ मेलापछि राजाको चाइना जाने भ्रमण जाने थियो, तर विशेष पूजाआजाको कारणले गर्दाखेरि यो अत्यन्तै एउटा पूजा गर्ने महिना पनि हो, त्यो कारणले गर्दा राजाले चाइनाको भ्रमण छोटाएर कुम्भ मेलामा मात्रै गएर आउनुभयो। कुम्भ मेलाको सम्मान हेर्नुहोस् त, त्यहाँको राष्ट्रपतिलाई, भारतको राष्ट्रपतिलाई त्यहाँ स्वागत गरेन, तर राजालाई नरेश, नेपालका नरेश भनेर
त्यतिसम्म स्वागत। अब ठिक छ, राजा आउलान् ल मानिलिउँ, राजा चाहिँ सडकबाटै आउलान् कि अथवा निर्वाचन प्रणालीबाट आउलान् त के लाग्छ?
सडकबाटै, अफकोर्स सडकबाटै आउँछन्, जनताले ल्याउँछन्, सम्भव छ।
सडकबाटै आउँछन्, सम्भव छ र? सम्भव छ र?
पहिला पनि त्यही भनेको थिएँ त, 240 वर्ष शासन गरेको राज संस्था हटाउनु सम्भव छ र भनेको थिएँ नि त, सम्भव भयो नि, होइन? तर अब 10 वर्ष जनयुद्ध चाहिँदैन के, अब रोडबाटै निस्किन्छ, त्यो पनि छुट्टै निस्किन्छ। तपाईँहरूलाई घोषणा गरिसकेँ, बारम्बार कति घोषणा गरिराख्नु।
अब जस्तै मानिलिउँ अलिकति इन्ट्रेस्टिङ कुरा, राजा फर्किहाले भने मानौ पारस शाहलाई अथवा कसैले मान्न चाहँदैनन्, युवराज मान्न चाहँदैन,
पारस शाह राजा बन्न पनि चाहँदैनन् बाबा, उहाँलाई त म बारम्बार भेटिरहेको छु। म त किन राजपरिवारमा जन्मेपछि जनता भएर जन्मिनु पर्ने छ? जनताको दुःख त मैले अहिले बुझेँ, जनताहरू रोडमा सुतेको त अहिले मैले देखेँ।
होइन, पारस शाहलाई मान्दैनन् कि अथवा बन्न चाहँदैनन् के हो?
उहाँ आफै बन्न चाहनुहुन्न, उहाँको हातमा त राजयोग छ,
बन्न चाहनुहुन्न। यो
उहाँको हातमा राजयोग छ, तर उहाँ बन्न चाहनुहुन्न।
पारसको हातमा राजयोग छ,
राजयोग छ, कति ज्योतिषहरूले हेर्नु पनि भएको छ होला, म त स्वयं अब खेलेको मान्छे होइन, उहाँको हातमा त राजयोग पनि छ।
राजयोग छ भने त राजा बन्ने त कन्फर्म होला नि त, हो?
हो, राजकुमार बनिसक्नुभयो त, राजकुमार बनिसक्नुभयो, अब म राजा बन्दिनँ होइन, कुनै व्यक्तिलाई देऊ भन्नु त उहाँको आफ्नो स्वतन्त्रता हो नि त, स्वतन्त्रता हो नि त, त्यो माथि त कसैले पनि खेलबाड गर्नु मिलेन नि त,
होइन, अब भनेपछि के अरे उनी आफ्नै दुनियाँमा रमाउन चाहन्छन् पारस भन्नु बा।
होइन? उहाँले के भन्नुहुन्छ भने हामीलाई बारम्बार दरबारमा म एउटा पब्लिक भने मात्रै दरबारमा लगेर सही समाचार दिन सक्ने रहेछु। हिजो दरबारमा हामी सबै दरबारे भएको कारणले गर्दाखेरि दरबारमा सही समाचार लान सकेनौँ र दरबारलाई घेरामा राख्ने दुर्विचारीहरू अन्य षड्यन्त्रकारीहरूले घेरेका रहेछन्। त्यसैले दरबारको हत्याकाण्डदेखि लिएर होइन राजालाई चाहिँ विभिन्न किसिमको कुराहरू सिकाइयो र राजालाई एउटा सिसाभित्र राखियो होइन, पर्दा राखेर राजाले बाहिर हेर्न पाएन। त्यसैले म नागरिक बन्छु, जब म नागरिक बन्छु त म सिधै त्यो दरबारमा गएर नागरिकको यो आवाज छ, नागरिकले भोको छन्, नागरिकले दुःख पाइराखेका छन् भन्ने कुरा चाहिँ म त्यहाँ गएर प्रत्यक्ष एउटा दर्शी भएर चाहिँ म समाचार पुऱ्याउँछु। उहाँको यति मात्रै चाहना हो, उहाँको चाहनालाई हामीले सम्मान गर्नै पर्छ।
हाम्रो नेपाली जनताको जति दुःख पीडाहरू छन् उहाँ चाहिँ हुलाकीको रूपमा मात्रै रहनुहुनेछ, राजकुमार रहनु हुँदैन उहाँ।
ओहो ओ हो उहाँ त्यो चाहनुहुन्न, किनभने उहाँले यो महसुस गरिसक्नु भएको छ, मसँग पनि सेयर गर्नुभएको छ कि उहाँले, मैले जनताको दुःख, हामीले भन्नु, हामीले जनताको दुःख रियालिटीमा हामीले थाहा नपाएका रहेछौँ। जनता साँच्ची नै भात खान नपाएर पनि मरेका रहेछन्, भोका रहेछन्, होइन? यो कुराहरू हामीलाई थाहा थिएन। हामीलाई त खालि सुकिलो मुकिलो बाटोमा होइन हामी सवारी हुन्छ भन्ने बित्तिकै चिल्ला पारेर पिच गरेर हिँडिन्थ्यो। हामीले त यही होला संसार, यही होला दुनियाँ भनेर भन्थ्यौँ। जसरी गौतम बुद्धले दरबार छोडे नि, तब मात्रै यथार्थ जीवन के रहेछ भन्ने कुरा थाहा पाए नि त। आज संसारको एउटा इतिहास बनेर संसारको महान गुरु भएर चाहिँ बाँच्न सफल हुनुभयो नि त। यदि राज परिवारभित्रै भएर राजकुमार भएर राजै भन्ने चाहना भएको भए त्यो हुने थिएन। पारस ट्याक्कै त्यो भन्दै हुनुहुन्छ। अब भन्नु केही छ?
भनिसके पछाडि हृदयेन्द्र नै राजा बन्छन्,
अफकोर्स
पारसले दिन्छन्, छोडिदिन्छन्।
अफकोर्स अफकोर्स योग्य र सभ्य व्यक्तिलाई छान्ने हो नि त, होइन? उहाँले त्यो छान्नुभयो अनि के गल्ती भयो त?
होइन, पारसमा योग्य र सभ्यता छैन।
होइन, छ त्यो होइन, तर म एउटा दुई दुईचोटि उहाँलाई हार्ट एट्याक भइसक्यो। एउटा उहाँलाई के थाहा छ भने नि, यो आइसियुमा बसेर राज्य चलाउन सकिँदैन। जसरी अहिलेका नेताहरू दिनको 40वटा ट्याब्लेट खाएर प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री बनिराखेका छन् नि, उहाँको स्वविवेकले कुनै पनि कार्य गर्नुभएको छैन। अरूको विवेकले कार्य गर्दा गलत हुँदो रहेछ। राजाले किन आफै गाडी चलाउँछन् थाहा छ? अरूले चलाएकोमा दुर्घटना पनि हुनसक्छ। म स्वयं आफूले चलायो भने म सक्षम छु, होइन? त्यसैले उहाँले गाडी चलाउनुहुन्छ प्राय। हो, स्वयं त्यो गर्न खोज्नु भएको, अरू केही पनि होइन।
अब भनिसके पछाडि ल जस्तै मानिलिउँ, तपाईँले बारम्बार भन्दै आएको कुरा पनि हो, अब राजा आउँछन्, राजा आएर केही दिन केही वर्ष पछाडि नातिलाई सुम्पिन्छन् भनेर बारम्बार भन्दै आउनुभएको थियो।
ल
साँच्चीकै राजा ज्ञानेन्द्रले नातिलाई सुम्पेला नि त
सुम्पिन्छन्, किनभने उहाँले त भुटानमा गएर त देखि पनि हाल्नुभयो त। एउटा कार्यकारी राजा जीवितै हुँदा हुँदै पनि म अब छोरालाई दिएँ, त्यसरी नै उहाँले दिनुहुन्छ।
छोरालाई?
उहाँले त सिकिसक्नु भएको छ, त्यसैको लागि त भुटान भ्रमण गरेर त्यहाँको राज संस्था कसरी चलिराखेको छ हेर्नुभयो, बुझ्नुभयो, त्यसैको लागि जानुभएको थियो।
250 वर्ष राजाको 250 वर्ष राजा शासन नै त भनौँ चलाए, के परिवर्तन भयो र अब चाहिँ के परिवर्तन हुने हो र राजा आएर भनेका पनि छन् केही व्यक्तिहरूले।
होइन, के परिवर्तन भयो 240 वर्ष चलाएर र अहिले 38 वर्षमा के परिवर्तन भएन भन्ने कुरा तपाईँ हेर्नुहोस् न। हिजोको जिडिपी, हिजोको देशमा भएको ऋण र हिजो महेन्द्रले 11 वर्षमा गरेको विकास र आजको यति लामो समयसम्म 70 वर्ष भइसक्यो देशको विकासको गतिलाई हेर्नुहोस् न। त्यो
भोलि राजा आयो भने यो कल कारखानाहरू फेरि सुचारू होलान्? यो विदेशी ऋण
तपाईँलाई लेखेर दिन्छु, यो मन्दिरमा बसेर बोलेको छु, एकजना नेपाली पनि कामको लागि, रोजी रोटीको लागि विदेश जानु पर्दैन। विदेशीहरू नेपालमा आएर काम गर्ने छन्। यो 100% म लेखेर दिन्छु। राज संस्था चाहिँ यो देशमा आउनु पर्यो क्या। एकजना नेपाली चाहिँ तपाईँको विदेशी रोजगारमा कामदारको लागि एप्लाई गर्नु पर्यो।
विदेशी ऋणै यत्रो छ हाम्रो नेपालमा, ल हेर्नु त।
त्यो के छ र? के छ र? भारतको भन्दा धेरै कम छ, पाकिस्तानको भन्दा धेरै कम छ, बङ्गलादेशको भन्दा धेरै कम छ, बङ्गलादेश नेपालभन्दा सानो छ। के छ?
ऋण ल्याएर के गरियो?
खाइयो, नेताहरूले खाइयो, अब विकास गर्छन्, यति मात्र हो।
राजा आयो भने चाहिँ विकास हुन्छ, उनीहरू चाहिँ ऋण ल्याएर खाए, राजा आयो भने विकास हुन्छ भनायो।
विकास हुन्छ। हो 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 नल्याएर त यस्तो भ्रष्टाचार गरेको पैसा त स्विस ब्याङ्कमा छ त।
ऋण ल्याएरै विकास हुन्छ कि नल्याएरै विकास हुने हो?
स्विस ब्याङ्कको अस्ति मात्रै स्विजरल्यान्डको परराष्ट्र मन्त्रीले भनिसक्नुभयो नेपालको यत्रो पैसाहरू चाहिँ नेपालको गभर्मेन्टले किन पोलिसी बनाउँदैन, भ्रष्टाचारहरूको पैसा चाहिँ नेपाल फर्काउने बनाउनुहोस्, हामी फिर्ता गर्न तयार छौँ, विभिन्न राष्ट्रमा फर्काइसक्यौँ भने उदाहरणको सहित बोल्नु भएको छ त। किन गर्नुभएको छैन? उहाँहरूकै पैसा छ, 82% नेताहरूको पैसा त्यहाँ छ, त्यही भएर गर्नुभएको छैन। त्यो पैसा त हामी फिर्ता ल्याउँछौँ त, ऋणै लिनु पर्दैन,
अर्को त्यो ल्याउँछन्, राजा आएपछि ल्याउँछन्, सम्भव छ?
100% ल्याउँछौँ, किन सम्भव छैन?
100% ल्याउँछौँ।
दुर्गा प्रसाईले महाकाली कसरी बेचेर खायो मसँग एक एक प्रमाण छ भनेर पनि भनेका छन्, होइन?
छ त उहाँको प्रमाण अस्ति ल्यापटप सहित कति प्रमाणहरू त लुटिए, खोसिए, डिलिट गरे।
अब होइन दुर्गा प्रसाईलाई फेरि हाल्ने त होइन, उनले 90 दिनको अल्टिमेटम दिइरहेका छन्।
हालुन् न त, हालेर के हुन्छ त?
जनताले साथ दिँदैन। खोइ त मङ्सिर 7 मा जनताले 27 लाख सदस्य खोइ।
नदे के भयो, नदे के भयो? झुन्डेर मर्छन्, भोगै मर्छन्, आत्महत्या गर्छन्। 18% ब्याज अहिले के अरे 8%मा झरिसक्यो होइन, अब फेरि 6%मा झर्दैछन्। अब दुर्गा प्रसाईलाई साथ दिएन भने 18को चाहिँ अब 36% हुन्छ, झुन्डेर मर्छन्। झुन्डेर मर्छन्। 1000जनाको मात्रै यो नेपाल भूमि उनीहरूको हुन्छ। 80% नेपालको भूमि, 80% काठमाडौँको महलहरू ब्याङ्क र वित्तीय संस्थाको नाममा छ। खान्छ, 10-12 जनाले लुट्छ, भोगै मर्छन्, के हुन्छ त? मर्नै पर्छ। सत्यलाई स्वीकार्न नसक्ने मान्छेहरू मर्नै पर्छ। घाट तयार छ, तपाईँ हामी मलामी जानलाई तयार बसौँ, त्यति मात्र हो। के फरक पर्छ? आफै यो भिर हो, यहाँबाट न अम्फाल डोरीमा नझुन्डी तेरो मृत्यु छ भन्दा भन्दै मृत्यु चाहन्छन् भने के गर्ने त?
भनिसके पछाडि जनताले साथ नदिएसम्म यही नै हो, होइन?
मेरो बुवाले भन्नुहुन्थ्यो क्या, हो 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 दुर्गा प्रसाई जो कसै दुर्गा प्रसाईले त भन्नु आउनुहोस् तपाईँहरू सबै यो नेतृत्वको होडबाजीमा देशलाई यसरी दुखी नबनाऊ, जनताको आँसु नझारो।
जनताले नै परिवर्तन ल्याउनु पर्यो, नेतृत्व मात्रै गरिदिनु पर्यो दुर्गा प्रसाईले भनायो तपाईँको। होइन, तर फेरि केही जनताको भनाइ चाहिँ के छ भने दुर्गा प्रसाईले चाहिँ अलिक नेतृत्व गर्न सक्दैनन् भनेर भन्छन् नि। 80मा पनि त दुर्गा प्रसाईले 80 मङ्सिर 7बाट के अरे आन्दोलन गरेकै हुन् नि दुर्गा प्रसाईले, होइन? तर नेतृत्व गर्न सकेनन् भनेर भनाइ छ नि त, आरोप पनि लागेको छ नि त दुर्गा प्रसाईले।
कसले? जङ्गबहादुरलाई पनि लागेको थियो, गुमेका भूमिहरू पनि फिर्ता ल्याएको होइन जङ्गबहादुरले। अब्राहिम लिङ्कनलाई पनि दाउरै भन्थे, तर अमेरिकालाई स्वतन्त्र र फ्रिडम त उहाँले ल्याए नि, होइन र? त्यही हो, दुर्गा प्रसाई पनि त्यही हो, त्यही हो।
त्यही नै हो, सम्भव छ जनताले साथ दिनु पर्यो, दुर्गा प्रसाईलाई नेतृत्व गर्नु पर्यो।
जनताले साथ दिएन भने जनता आफै मर्छन् क्या, मरुन् मरुन्।
तर जनताले साथ त दिन्छन् होइन, तर जनतासँग अहिले पैसा छैन।
अनि भोलि के त?
भोलि तपाईँको 90 दिन भनिरहेको छ, 90 दिनसम्म सडकमै बस्नुपर्ने होला, सडकमै खानुपर्ने होला। त्यो पैसा चाहिँ कहाँबाट ल्याउने? जनताले त ल्याउन सक्दैनन्।
अरे बाबा,
दुर्गा प्रसाईले बेहोर्न सक्छन्?
दुर्गा प्रसाईले किन बेहोर्नु पर्यो? हामी बेहोर्छौँ, हामी तयार छौँ त।
तपाईँले कति बेहोर्नुहुन्छ? 1 लाख 2 लाख?
अरे म जस्तो हजारौँ छन्, लाखौँ छन् यहाँ डोनेटरहरू, लाखौँ छन्, विदेशमा छन्, ठुला ठुला इन्डस्ट्री चलाएर।
होइन, दुर्गा प्रसाईलाई आरोप पनि छ नि त, दुर्गा प्रसाई भने बाह्य शक्तिबाट पनि परिचालित छन् है, दुर्गा प्रसाईलाई बाहिरबाट आउँछ, डलर आउँछ भनेर भन्छन्।
यो प्रतिगामीहरूले दिने आरोपै यही त हो नि, बाहिरबाट डलर आउँछ, यो आउँछ, ऊ आउँछ, के विष्णु के को चाहिँ एजेन्ट पनि भनेर भने त यो प्रतिगामीहरूको त ओडै हो नि यो भन्ने, यो त भन्दै जान्छन् त।
राजाबाट परिचालित हुन् पनि भन्ने गर्छन् नि।
अब त्यो त भनिहाल्छ नि। तर नेपाल र नेपालीबाट परिचालित हुन्, न त राजाबाट न त कुनैबाट। हो, विदेशबाट पैसा आउँछ, अफकोर्स आउँछ। नेपालमा वान्स नेपाली अलवेज नेपाली। एकचोटि नेपाली भएर 7 पुस्ता अमेरिकामा बिताए पनि उहाँहरूलाई नेपालको माया छ कि। मैले देखेको छु थाइल्यान्डमा, अमेरिकामा, न्युजिल्यान्डमा, मलेसियामा एउटा गोर्खा भिलेजै छ होइन, उहाँहरूलाई नेपालको माया छ। नेपालमा एकचोटि मात्रै खुट्टा टेक्न पाए म पवित्र हुन्थेँ भनेर कतिले ढोग्नु भएको छ मेरो खुट्टा होइन। उहाँहरूले डोनेट गर्नु त, उहाँले नेपालको पाइला छोड्नु भएको छैन, तर नेपाललाई कष्ट पऱ्यो भनेपछि लाखौँ डलर अहिले पनि इन्भेस्टमेन्ट गर्न तयार छौँ। उहाँहरूले पनि एउटा सक्षम लिडर, परिवर्तनशील लिडर खोजिराख्नु भएको छ। यति मात्र फरक हो।
हस्, अन्तिममा छौँ, केही छ तपाईँलाई अन्तिममा भन्न मन लाग्यो?
हस् त, जसरी एउटा साधारण उदाहरण के दिउँ भने हर्क साम्पाङले लन्डन गएर, लन्डनमा बसेका त ती प्रवासी नेपाली हो नि त, उहाँकै रेसिडेन्ट छ, उहाँकै भिसा छ, तर नेपाललाई लाखौँ करोडौँ रुपियाँ दिए नि त धरान बनाऊ भनेर। त्यसरी सक्षम एउटा नेता बन्यो भने त विदेशमा भएका नेपालीहरू 7 पुस्ता बिताइसके, तर नेपाली भन्ने अस्तित्व अझ पनि उहाँहरूलाई छ कि, टोपी लाउँछन् उहाँहरूले होइन, उहाँहरूले सहयोग गर्नुहुन्छ। भारतमा बस्ने नेपालीहरूले गर्नुहुन्छ, विदेशमा बस्ने नेपालीहरूले मल्टी मिलियनर छ। तपाईँलाई थाहा नहोला, प्रेसिडेन्ट भुट्टोको पनि ट्रान्सलेटर गर्ने नेपाली नै हो, सल्लाहकार नेपाली नै छन् अहिले पनि। रसियाको प्रेसिडेन्टको सल्लाहकार नेपाली नै हुन्, बुझ्नु भएन?
हो,
त्यसैले यस्ता धेरै ठुलो ठुलो नेपाली छन्, उनीहरूले मिलियन अफ डलर चाहिँ नेपाललाई चाहिँ सहयोग गर्न सक्छन्, डोनेट गरिराखेका छन्। अहिले डोनेट विदेशलाई गरेका छन्, उनीहरूले भोलि नेपाल चाहिँ राम्रो गतिमा गयो भने नेपाललाई गर्छन्, यति मात्र फरक हो।
हस्, हामी 30 दिन अथवा के अरे 90 दिन अथवा 3 महिना वेट गरौँ, त्यस पछाडि हेर्नेछौँ।
फेरि पनि अनि यसै मन्दिरमा आएर फेरि यो प्रश्नको एन्सर सोध्नु होला। धन्यवाद, तपाईँहरूले पनि केही बोल्ने मौका दिनुभएकोमा। हस् त।